महानुभावहरू, फेरि भ्लगमा स्वागत छ। हामी अब आज फेरि जान लाग्छौँ कता?
काफल खानलाई।
सिन्धुपाल्चोक साथीको घरमा। अनि हाम्रो उद्देश्य मेन भनेको चाहिँ काफल खाने हो। काठमाडौँको काफल पचेन अरे केटाहरूलाई, अनि अब काफल खानलाई भनेर सिन्धुपाल्चोकै जान लाग्छौँ। अनि हाम्रो साथीको घर त्यहाँ परेको छ। अब एउटा साथीलाई कुरेर बसेको, बस छुटेर गइसक्यो यहाँ पछाडि है। अब त्यो तोर्पे चाहिँ अझै पनि आएन, पर्खाइमा छ, कतिखेर आउँछ हेरौँ।
कागल
अब गाडी चढेर हामी त्यतातिर लाग्छौँ। ढिलो आउने मान्छे आयो, बस छुटिसक्यो यहाँ। ऊ ठुल्ठुलो बोल्दैछ है अझै।
त्यति बेला गएर आउन भनेर मलाई यत्रो हिँडायो मा।
हामी त अब कुदेको, बसै भेटेन। यस्तो नि हुँदो रहेछ यार जिन्दगीमा। कुकुर लड्छ क्या फेरि। धन्न गाडी रोकिरहेको रहेछ है। भेट्यो भेट्यो, गाडी भेट्यो। बाटो काटो। कहाँ आएको साथी हामी?
हामी साँखुमा आइपुग्यौँ।
अनि के भयो?
अनि त्यहाँबाट यहाँ चाहिँ गाडीको लुकिङ ग्लासलाई अरू गाडीले हानिदियो। त्यस पछाडि लुकिङ ग्लास चेन्ज भइरहेछ अहिले चाहिँ।
उता पछाडि काम भइरहेछ।
त्यतिसम्मको जानकारी।
अर्को गाडीले आफ्नो चाहिँ झिकेर हाल्दैछ कि।
अरू गाडीमा दुईवटा लुकिङ ग्लास रहेछ, अनि त्यो लुकिङ ग्लास एउटा चाहिँ खोलेर अनि यसमा हाल्दैछ।
ठिक हो ठिक हो। अब हामी लुकिङ ग्लास हालेरै जाने।
साथीहरू, अहिले हामी पिपली बजार आइपुगेको छौँ। यहाँ यतापट्टि देखाउँदा यो चाहिँ के अरे यो काठमाडौँबाट आउने बाटो भयो यो चाहिँ। अनि यहाँबाट चाहिँ मेलम्चीको पानीको चाहिँ नि सुरुङ मार्ग जाने बाटो हो यो चाहिँ।
फेरि
यहाँबाट चाहिँ सिन्धु सुरुङ बिन्दुमा पुगिन्छ यो बाटो चाहिँ, त्यसको लागि हो। यहाँ यो चाहिँ मध्य पहाडी लोकमार्ग हो, अहिले बन्दैछ यो बाटो। अनि त्यहाँबाट यहाँबाट अब हामी अगाडि बढेर चाहिँ उता जाँदैछौँ अहिले काफल खाने ठाउँमा।
ल त जानकारीको लागि धन्यवाद। अब काफल खाने ठाउँ चाहिँ कति बेरसम्म पुग्छ?
लगभग हामी आज त अब काफल खाने ठाउँमा जाँदैनौँ, तर त काफल खाने ठाउँमा अब यहाँबाट गइहाल्ने हो भने नि 45 मिनट जतिमा पुगिन्छ। हामी चाहिँ गाडीबाट झरेर हिँड्दैछौँ भन। अब
ल भनिहाल्यो होइन। अब गाडी गयो हाम्रो, हामी ओर्ल्यौँ।
गाडी गइसक्यो हामी अब
यो कुन डाँडा रे साथी?
यो सिन्धुकोट अस्तिको भ्लग
सिन्धुकोट आइपुग्यो। त्यो ठाउँ चाहिँ यही रहेछ है सिन्धुको।
आज हामी फाइनली यहाँ आइपुगेका छौँ।
फाइनली आयौँ। अब काफल खानालाई यहाँसम्म आएको छौँ काफल खानालाई।
भोलि आउने नि यहीँ हो, फेरि फर्केर आउनुपर्छ,
अनि कता हो कुण्ड चाहिँ?
कति टाढा हेर यहाँ चाहिँ रुम जानुला
अनि धौले कुण्ड पनि जाने प्लान छ?
घर जानु।
धौले कुण्ड चाहिँ कता हो?
धौलेकुण्ड अलि अगाडिबाट यस्तो माथि र यस्ता माथि पर्छ यहाँबाट।
धौले कुण्डमा अनि पौडी सौडी खेल्ने ठाउँ छ अरे, त्यहाँ पनि काफल पाक्छ अरे।
त्यहाँ चाहिँ पौडी खेल्दै काफल खाँदै गर्ने हामी, होइन?
अब
पोखरी
छ संसार।
चाहिँ के छ भने ऊ त्यो डाँडो छ नि, त्यो डाँडामा पुग्ने हो हामी। ल त्यो हो, त्यो डाँडाको यतापट्टि मेरो घर छ।
त्यही थियो
के के जुत्ता बिग्रिन्छ भने डर लाग्यो क्या है?
होइन होइन यसो
कसो गरौँ यसो गरौँ भन्दा अन्त माइसी।
होइन कि यसो गर्नु बन्द गर नि तिमीले। यसको खुट्टा भिजाएर जान मन लाग्यो यार भाइ।
अहिले म कहाँ जुत्तामा
कति रमाइलो छ यो मान्छेलाई पानी देख्ने नहुने क्या, मुख धुनु पर्ने, सब खुट्टा भिजाउनु पर्ने।
खुट्टा धुनु पर्ने,
त्यो रेबिजको उल्टो के हुन्छ? रेबिज लाग्यो भने पानी छुनु मन लाग्दैन।
पानी धुनु मन लाग्दैन होइन,
रेबिजको उल्टो भएको छ जस्तो, पानी देख्यो कि खुट्टा भिजाउँ मुख धुम
पानी जाने मान्छे त के भने अब। आज चाहिँ हामीले जे भए पनि
यस्तो के
आज हामी खुसिनी खोला हो यो चाहिँ, यो भर्खरको खोलाको ठाउँ। यहाँ चाहिँ पहिला एकदमै चोरी चकारी हुन्थ्यो भनेर एउटा हल्ला थियो, अहिलेसम्म हामीलाई चाहिँ भएन।
खुर्सानी खोला।
कति मान्छेको घटना नि भयो अरे भन्ने सुनेको थिएँ। त्यो चाहिँ एउटा घनघोर जङ्गल थियो पहिला, अहिले बाटो खनेपछि अलिक गाह्रो भएको छ। त्यस पछाडि
यस्तो ठाउँमा पनि चोरी चकारी गर्ने मान्छे ढुकेर बस्ने।
मान्छे ढुकेर बस्थ्यो अरे यस्तै ठाउँमा त हो नि।
यस्तै ठाउँमा त हो नि।
ए
अनि मम्मीहरूको त अब गहनाहरू हुन्छ नि त, अनि त्यस्तो मम्मीहरूलाई भेट्यो भने हाम्रो अब यो माइती मावली गर्ने छोरी मान्छे विशेष चाहिँ असुरक्षित हुन्थ्यो यो ठाउँमा।
ए
तर आजकल चाहिँ अब त्यो खालको चाहिँ चलन चाहिँ हटिसक्यो।
मान्छेले अब 1-2 लाख चोरेर काम नबन्ने भयो क्या आजकल।
अब 1 करोड 2 करोड चढ्नुपर्छ है।
अनि 1 करोड बोकेर कोही हिँड्दैन, त्यही भएर आजकल चोरेर भन्दा नि भ्रष्टाचार गर्न थाल्छ मान्छे आजकल।
कहाँबाट कहाँ पुऱ्यायो फेरि।
ठुलो चोर भने भ्रष्टाचारको कुरा निकालिहालेँ।
भ्रष्टाचार गरेर चाहिँ मान्छेले पैसा कमाउँछ। अनि त्यो बेला चाहिँ के गर्थ्यो भनेदेखि चोरी गर्थ्यो, दुई चार पैसा हुन्थ्यो अनि चलाउँथ्यो। अहिले चाहिँ अब यो बाटो खन्छ नि, चोर्न चाहिँ चोरिरहेको यहाँ है। यो बाटो खन्दाखेरि
टेबल मुनिबाट
कति बजेट आउँछ, यसको 25% काम गर्छ, 75% खान्छ।
यहाँ चाहिँ अब टेबल हुँदैन, डोजर मुनिबाट चोर्छ हो।
यहाँ त के टेबल त टेबलबाटै हो यहाँको
यहाँ त गर्दैन होला,
यहाँ गेलिनबाट
काम होइन।
तेलको गेलिन हुन्छ नि डोजरको।
तर आफ्नै गाउँमा भएन नि त्यस्तो भएन त। यहाँ चाहिँ इमान्दार मान्छे हो त नि।
कोही हुन सक्छन्, उनीहरूलाई भने हो र।
भ्यागुताको बच्चा जस्तो छ होइन, के भन्छ ट्याडपोल भन्छ है हामीले
च्यापा गाँडा भन्छ क्या नेपालीमा त,
नेपालमा, च्यापा गाँडा रे। तर यहाँ चाहिँ अब मैले चाहिँ अब ट्याडपोल ट्याडपोल भनेर बच्चादेखि थाहा थिएन अब च्यापा गाँडा भने के हो।
ट्याडपोल अलि ठुलो भइसक्यो क्या अहिले।
यसलाई चाहिँ के भन्छ त अनि?
ट्याडपोल भन्दा नि सानो छ यो।
अब त्यो मैले बिर्सिसकेँ फ्रग लाइफ साइकल, तर हुन चाहिँ त्यही हो।
ट्याडपोल भनेको भ्यागुताको सेप आइसके पछाडि हो, त्योभन्दा अगाडि आउँछ के भन्थ्यो
अँ यो चाहिँ के हो त अनि? लार्भा पुतलीको पो त हुन्छ त, त्यो त पुतलीको होला नि,
लार्भा पछाडि हुन्छ क्या एउटा।
जोसिल कुरा
त्यो बेजातै भइसक्यो यार यहाँ बिर्सेँ।
सम्झिनु पर्दैन क्या यो कुरा, त्यही कुरा त हो चाहिने।
नेपालीमा आयो भइगयो नि तिमीलाई इङ्ग्लिस आउँदैन त।
त्यो इङ्ग्लिसमा चाहिएको चाहिँ किन किन यस्तो यस्तो पाहाडमा आएर नि इङ्ग्लिसै बोल्न खोज्ने तिमी?
बोर्डिङ स्कुल त्यत्रो पैसा तिरेर पढाए यार, काम लाग्नु परेन।
आइल्स क्लास आइल्स सिकिरहेको
खेर गएन पढेको मेरो। अब
रहेछ।
सहर चाहिँ उयो गहिरोभित्र छ क्या,
कहाँ
यो गहिरो भिर अरे
अँ त्यहाँनिर छ, देखिँदैन यहाँबाट।
भोलि देखिन्छ होला होइन।
अँ
नजिकै रहेछ त अनि यो मेलम्ची भने त यहाँबाट।
जस्तो अघि हामी आएको भए ऊ त्यो डाँडाबाट सट्ट त्यहीँ तल झर्थ्यो।
मतलब सुकुटीको बाटो जान कता बाटो यताबाट जानु
सुकुटीको बाटो त ऊ पर हो क्या, कहाँ पो हो
के हो के हो, बाटो डाँडै डाँडा छ, बाटै बाटो छ।
मान्छे।
पर्छ अब चाहिँ गर्मी अति छ।
धुर्मु सुन्तलीले बनाएको गाउँ त्यो निलो जस्तो, धुर्मु सुन्तलीले बनाएको त्यो निलो जस्तो हाइब्रो
धुर्मु सुन्तली ल।
अब त्यहाँ धुर्मु सुन्तली भुइँचालो गएपछि उद्धारको लागि बनाएको बस्ती चाहिँ त्यहाँ रहेछ, धुर्मु सुन्तलीद्वारा।
ल नयाँ रहेछ त यहाँबाट आइरहेको छ।
के भएको हुन्छ र, के भएको हुन्छ र भूमिथान कसरी बन्छ?
भूमि थान भनेको भूमिको पूजा गर्ने ठाउँ हो, त्यसमा एउटा शक्ति हुन्छ होइन, अनि त्यो शक्ति भनेको चाहिँ अलिक तान्त्रिक टाइपको शक्ति हुन्छ क्या, त्यहाँ चाहिँ अद्भुत एउटा केही भइहाल्ने टाइपको त्यस्तो खालको छ।
के थाहा मलाई आएको हामी यहाँ।
हामी यहाँ ठोट्ने खोज्न आइरहेछौँ। ठोट्ने भनेको चाहिँ एउटा अमिलो खालको तरकारी पकाउने हुन्छ, त्यो ठोट्ने चाहिँ अरू तरकारीहरूमा मिसायो भने पनि अमिलो भएर एकदम मिठो स्वाद दिन्छ क्या यसले। आज चाहिँ हामीले यो नयाँ एक्सपेरिमेन्ट गर्न लाग्यो तिमीलाई पनि। मैले चाहिँ खाएको छु, जे होस् अब सञ्जयले नि खाएको छैन। ठोट्ने आज हामी तरकारी खाँदैछौँ ल।
ल
अर्को कुरा, यो खेतमा तिमीलाई कसरी काम गर्ने होला जस्तो लाग्यो?
त्यही भने
काठमाडौँमा त जस्तो सम्म छैन नि यो हाम्रो खेत हो। यो चाहिँ यसैको खेत हो नि, फेरि
यो त खेत मिलाउनलाई पहिला मिहिनेत गर्नुपर्ने रहेछ यहाँ त।
मिलाउनु पर्दैन, यो यत्तिकै हो, मिलिरहेको हो क्या।
ए
अब यहाँ रोप्ने होइन, यो आली लाग्यो,
यहाँ हेर सुन,
अँ
यहाँ यति आली भयो,
आली भनेर थाहा नि तिमीलाई?
त्यो त थाहा।
यो समूहमा रोप्ने, अब माथमा रोप्ने तल्लामा।
यहाँनिर अब खेत खन्ने ल्याममा आली हाल्ने सर यो भयो, अनि यहाँ पानी लाएर
अँ
यो एउटा गरेर सक्यो यसको काम।
जोत्या हुन्छ, यसको काम सकियो। अब यो तिमीले यो पुरै ओह्रालेर सम्म बनाउनु पर्दैन क्या।
तपाईँहरू
ए
ल ठुलो भए जस्तो भनिदिनु दुई चारवटा कुरा।
अब दुई चारवटा कुरा त यस्तो गरौँ न, दुई चारवटा कुरा के गरौँ भने अबका युवा शक्तिहरूलाई यो चित्त नबताउनु, अन्यथा ऊर्जा नमिलोस् होइन।
हो हो, पोजिटिभ रूपमा लिनु पर्यो यो कुरा।
अब कुनै किताबमा पढेर मात्रै नि हुँदैन। पहिला त्यो देशको कृषि मन्त्री भयो भने उसलाई धान जरामा फल्छ कि टुप्पामा फल्छ थाहा छैन। त्यस्तो मन्त्रीले अनि यो देश के चल्ला? पढेर मात्रै हुने होइन, त्यो थ्योरिकल मात्रै चाहिँ छ नि।
यहाँ आएर वास्तविक जीवन चाहिँ नि बुझेको हुनु पर्यो।
अब यसलाई यो बाँझो छ यहाँ देख्ला अहिले के पनि यसो थाहा छ, यसलाई जोत्ने खन्ने अब सम्म ठाउँमा हो भने त अब त्यो गर्ने चाहिँ जोत्ने खन्ने नै हो।
हो, त्यहाँ नि गर्ने त्यही हो, जोत्ने खन्ने नै हो। हो,
यहाँ चाहिँ अब कान्ला भएको हुनाले कान्ला तास्नु पऱ्यो।
काला ताक्नु पर्छ,
अनि यो के हो डिललाई बाबुहरूको के भन्छ आली होइन, आली नै हो।
आली भन्छ होइन,
त्यो अब पश्चिमको र हाम्रोमा अलिकति इत्लो पनि भन्छ
यसले आलीलाई आले भनिदिन नि सक्छ। ए तिमीहरूले यसलाई चाहिँ चिनेखै छैन थाहा, खास भन्नु म तिमीहरूलाई चिनाउँछु ल। हामी एक दिन मेरो बर्थडे हो कि कसो बर्थडे थियो है, अनि त्यो बानेश्वर हामी तिनजना गफर बसेको थियो, अर्को एउटा साथी पनि थियो, त्यो बेला टुपी हल्लाउँदै हिँड्ने।
अनि त्यो हामी यहाँ त्यो
आज आएर त्यसै यहाँ बस्नुपर्ने दिन आएको छ।
समय
समय परिस्थिति भनेर चाहिँ त्यस्तो हुन्छ। तर्पण दिएको
यहाँ थेट्नु किलाउने कार्यक्रम चल्दैछ है। थेट्नु होइन यसको नाम?
ठोट्ने।
ठोट्ने हो, मिठो हुन्छ। रात परिसक्यो यहाँ, आज भात खाने हो, सुत्ने हो। अब भोलि जाउँला कुण्डतिर। हजुर, हामी त लाग्यौँ धौले कुण्डतिर। खेतै खेत, के भन्छ कान्लै कान्ला भन्छ कि के भन्छ अब यो?
बारी बारी
बारी बारी नै बारी लाग्दैछौँ हामी धौले कुण्डतिर काफल खानलाई। पोखरीमा पौडी खेल्ने रे केटाहरू। के बोल्नु छ कि जनार्दनजी?
अहिले चाहिँ 9 बज्यो। अब हामी चाहिँ धौले जाँदैछौँ काफल खानको लागि। अब हामी यहाँबाट यो बाटोहरू एकदमै आफै बनाउँदै बनाउँदै जान्छौँ। ऊ यहाँ माथिबाट यहाँबाट ऊ त्यो पारी डाँडामा जान्छौँ, त्यस पछाडि सिधा हामी त्यो डिलमा जान्छौँ। त्यो डिलबाट भित्र गएपछि चाहिँ काफल खाने ठाउँ आउँछ। त्यही हो हाम्रो आजको चाहिँ नि सबै थोक।
ल, हाम्रो गाइडहरू।
हाम्रो सबभन्दा मेन गाइड चाहिँ ऊ हो होइन, ऊ चाहिँ यहीँ बस्छ 1-2 महिनासम्म। अब त्यस पछाडि ऊ पनि हुँदैन यहाँ। अनि उसको कुरा त हामीले गर्नै पर्दैन, ऊ चोर हो।
महानुभावहरू बल्ल तल्ल आइपुग्यो धौले। ओ के अरे मन्दिरको नाम? धौलेश्वरी मन्दिरको रङ रगाई कार्यक्रम भइरहेको रहेछ यहाँनिर चाहिँ। ल काफल पनि खाइयो, धौलेश्वरी नै आयो। काफल चाहिँ भने यसरी खानु पाइएन, डढेलोले सब सखा पारिसकेको रहेछ। दुई तिनवटा बोट भेट्यो अनि खाइयो, अगाउनु गरी नै खाइयो होइन त। काफल खाइयो नि अगाउनु गरी। के छ त महसुस अब? मेरो त घुँडा गयो एकदमै।
हामी चाहिँ धौलेश्वरी मन्दिरमा ठ्याक्कै आइपुगेको छौँ। यो धौलेश्वरी कुण्ड हो। यसको साफसफाइ भइरहेको रहेछ आजकल। यहाँ मन्दिर निर्माण गरिरहनु भएको छ मान्छेहरूले। त्यस पछाडि सबभन्दा पुरानो मन्दिर चाहिँ यो हो। यो मन्दिर चाहिँ पहिला म आउँदाखेरि यो मन्दिर नै हो। त्यो मन्दिर चाहिँ अब यहाँबाट अहिले यो नयाँ बनेको रहेछ। हामी चाहिँ काफल खाने भनेर आएको, काफलहरू पनि खाइयो अलिअलि। त्यति राम्रो काफल चाहिँ नि रहन्छ अहिलेपालि, डढेलो असिनाहरू भएर। साथीहरू यता छन्, पानी खाइरहेछ। एकदमै चिसो छ पानी है राघव,
आनन्द आइरहेको।
एकदम चिसो छ है पानी। अनि यस्तो दामी छ पानी, दामी नै छ क्या।
जीवन हो काम सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया छटपटी घुमिरहने गाडीको तार हो कि नहसामा झुमिरहने कुनै फुल हो कि हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
दामी दामी ल।
ताली ल। अब हामी त्यहीँबाट फर्किने विचार गरेको थियो है, तर फेरि यहाँसम्म आइहाल्यो। खोला एकचोटि फेरि गएरै आउँ भनेर। यो चाहिँ इन्द्रावती ब्रिज रहेछ, यो हामीले देखेको पुल चाहिँ। अब हामी इन्द्रावती खोलामा एकछिन खुट्टा सुट्टा डुबाउने पौडी खेल्ने भन्दैछु उहाँ एकजना, तर लुगासुगा केही पनि ल्याएन अहिले, सबै भएको जति मैलो भइसक्यो वहीँ डढेलोमा यताउति गरेर। अब घर जानलाई यही एउटा लुगा छ, अब त्यो पनि चिस्यो भने के गर्ने, त्यही भएर खुट्टा सुट्टा चाहिँ धुवाउँला अनि हामी जाने तर्खरमा छौँ। खोला यही हो, हेर्नु आनन्दको छ। लागेको कहिले बनाएको होला यो? नहल्ल न यार, नहल्ल कि प्लिज, यहाँ मोबाइल खस्छ क्या मेरो झन्डै। यहाँ है इन्द्रावती खोला, चिसो छ पानी, आनन्द। हिजो दुखेको खुट्टा पनि को भइरहेको छ यहाँ डुबाउँदाखेरि, अब हल्का यहाँ भिजाएर जाऊ साथी। जाऊ, पौडिनु मजा आउँछ होला है यहाँ, तर मलाई मनै लागेन कि कहिल्यै म पौडेको छैन यहाँनिर यसरी। सबैजना भइरहेको त रमाइलो हुन्छ होला। यस्तो छ रमाइलो यहाँ। घरबाट फोन आइरहेको रहेछ, म फोन गर्छु यार एकछिन। साथीको रमझम बिचमा यहाँबाट त फेरि गइरहेछ त स्वाट्टै।
होइन, अलिकति यहाँनिर हो, यहाँनिर यति आउन सक्छ। यहाँ
फेरि यो लुगा नि भिज्यो भने त के गरेर जानु हो, यहीँ बास बस्नुपर्छ नि।
अर्को छैन र अर्को त्यो
छैन अब टी सर्ट फोहोर छ, एउटा सुरुवाल छ अनि अब। ए अँ तिमीलाई दिएको वाला थियो त, अँ बिर्सिर यार।
यहाँनिर आयो भने सक्छ कि यहाँ उता छ नि त, यहाँ
कहाँ त्यहाँ त गहिरो छ है, गहिरो छ त्यो ठाउँ।
छैन धेरै छैन हो, त्यो बच्चाहरू त गइरहेको थियो मजाले। यहाँ के हो नि, ढुङ्गा च्यातिरहेको छ।
ठिक हो ठिक हो, ल ल एकछिन खुट्टा भिजाउँला, मुखसुख धुउँला, रमाइलो गरेर जाउँला। अब हाम्रो अब यात्रा सक्यो नि त, अब यहाँ खतरा कुत्रो खायौँ बसको लागि, यति खाएर निस्क्यौँ। अब हेरिदिनु भएको जतिलाई धन्यवाद। फेरि पनि कतै गयो भने बनाउँला, राम्रो भयो कि नराम्रो भयो थाहा छैन, तर हामीलाई चाहिँ रमाइलो भयो। हस् त, धन्यवाद सबैजनालाई।